आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
हेलो, नमस्कार नमस्कार नमस्कार। आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा सदा नै आज पनि म जितु नेपाल मुन्द्रे यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू र हलमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एकैचोटि मुन्द्रेको कमेडी क्लबमा स्वागत छ। सबैजना ठिक हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ? आज पनि महिलाको उपस्थिति अलि बढी नै देखिरहेको छु मैले। के हो अध्यक्षज्यू,
अब अध्यक्ष नै महिला भएपछि त महिला धेरै हुनै पर्यो नि।
यसमा कतै तपाईँको घुसपेट त छैन नि केही? तर धेरै महिलाले पुरुषलाई पछाडि पारेको देखिरहेको छु मैले। एकदम ठिक हो, सधैँ महिला पछाडि पर्नु पर्दैन, अगाडि राख्नुपर्छ। त्यसैले हामीले पनि महिलालाई अगाडि नै राखेका छौँ।
हामीले पनि पुरुष अगाडि नै राखेका छौँ।
आमामामामामामा, के हो कानमा लाउने पहेँलो त लुगामा तल पो छ त। आहा आहा, अनि जुत्ता चाहिँ के हो यो?
त्यही भएर कान खाली नै छ।
चोलो सिलाउँदा सिलाउँदै कपडा बाँकी रहेर जुत्ता सिलाएको
फेसन हो के मुन्द्रो, अब के गर्ने, अब यो फुलबुट्टे फेसन चलेको छ अहिले, यो फेसनै फेसनमा पुरै भएर आउनु पर्यो नि।
फेसन चलाएछ। अनि आज त कपाल त के हो, मिक्की माउस जस्तो छ, दुई सिङ,
यो क्याट हो, क्याट।
यो के दिपा सिंह?
अब सबैले दिपाश्री दिपाश्री भने अब दिपाश्रीको सिङ पनि आउँदा कस्तो हुँदो रहेछ भनेर यो लगाइदिएको।
त्यही त नि, दुईवटा सिङ एकदमै राम्रो देखिया छ आज दिपाश्री निरौलाज्यूलाई।
Thank you.
हाम्रो अध्यक्षज्यूको लागि एकताल जोरदार ताली बजाइदिनुहोस् सबैले।
Oh thank you.
स्वदेश तथा विदेशमा यो आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लब हेर्ने दर्शकहरूले राम्रो राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ, सबैले यो कार्यक्रम रुचाइराख्नु भएको छ र आज पनि हामी त्यस्तै रमाइलो रमाइलो कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। अब हामी अगाडि बढ्न चाहन्छु। अध्यक्षज्यू,
हजुर।
सारा संसारले फेसबुक पत्ता लगाए, जुन फेसबुकमा हामी आफन्तका फोटो खोज्दै बसिरहेका हुन्छौँ, लाइक गरिरहेका हुन्छौँ, अहिले सबैजनालाई व्यस्त बनाइदिएको छ। ट्विटर पत्ता लगाए, इन्स्टाग्राम पत्ता लगाए, सारा चिज पत्ता लगाए, चन्द्रमामा पानी छ भन्ने कुरा पनि पत्ता लगाइसके र चन्द्रमामा घरबार बसाउने पनि कुरा भइसक्यो। तर हाम्रो नेपालमा चाहिँ केही पनि कुरा पत्ता लाग्दैन भन्ने गुनासोहरू आइराखेको बेलामा मुन्द्रेले धेरै कुरा पत्ता लगाएको, एकदम साँच्चै।
साँच्चै के? ल ल, कुन कुन हो?
हाम्रो नेपालले त्यस्तो फेसबुक पत्ता लगाउन सकेन, इन्स्टाग्राम पत्ता लगाउन सकेन, ट्विटर बनाउन सकेन, चन्द्रमामा रकेट पठाउन सकेन, तर हाम्रा कुरा यस्ता छन् जुन कुरा संसारले पत्ता लगाउन सकेको छैन।
लौ।
खोर्सानी हातमा दिँदा झगडा पर्छ भन्ने कुरा पत्ता लगाउने को? अहिले पनि तपाईँ हेर्नुहोस्, कसैलाई खोर्सानी माग्नुहोस्, हातमा दिनु भुइँमा राखिदिन्छन्, झगडा पर्छ। त्यो संसारमा कसले पत्ता लगायो? हामी नेपालीले पत्ता लगायो। हात चिलायो भने पैसा आउँछ भन्छन्, यो कुरा कसले पत्ता लगायो? नेपालीले पत्ता लगायो, होइन?
नेपालीले
अनि यो हात चिलाउँदा पैसा आउँछ भन्दा चाहिँ मैले यसो विचार गरेको, त्यसो भए त सबभन्दा धनी त लुतो आउनेवाला हुन्थ्यो होला नि। के हो कनाको कनाई कनाको कनाई।
यतै चिलाएको छ।
अनि अब घरमा श्रीमतीले के हो जहिले पनि हिँडेको छ, घरमा खर्च छैन, छोरछोरीको फी दिने बेला भयो भने पख एकछिन, ए तँलाई कति चाहियो अरे? 10,000 जति दिनु, पख दुईचोटि कनाउँछु। आज घाँटीमा तपाईँले यस्तो बाँध्नु, यता घाँटी छाम्नुहोस् त, हो घाँटी छामेर गर्ने कुरो कसले पत्ता लगायो? हामी नेपालीले। विभिन्न चाडपर्वमा विभिन्न समारोहमा जुवा तास खेल्ने चलन छ नि, तास खेलिरहेका हुन्छन्, जुवा खेलिरहेका हुन्छन्, त्यो छेउमा हात टेकेर बस्नु हुँदैन भन्ने कुरा पत्ता लगाउने को? दाउ नलागेर हारे हुन्छ, आज खत्तमै ब्याड लाग्यो भने तँ साला यहाँ हात टेकेर बसेर अब ऊ खेल्छ, उसले हात टेकिदिएर के हुन्छ? र अर्को कुरो, हामी कहीँ घरबाट बाहिर ठ्याक्क निक्लिन्छौँ, भरि गाउरो देख्ने बित्तिकै आज साइत पर्यो, अथवा खाली गाउरो लिएर कोही पानी लिन गएको छ भनेदेखि चाहिँ खत्तम, साइत परेन। ल ठिक छ, भरि गाउरो देख्दा साइत पर्यो, काम बन्यो, हाम्रो राम्रै हो। त्यसो हो भने त संसारमा काहीँ पनि भरि गाउरो लिएर मान्छे हिँड्दैनन् विदेशतिर त, त्यहाँका मान्छेको त साइतै पर्न नपर्ने त, कुनै कामै बन्न नपर्ने त। भनेपछि हाम्रा धेरै यस्ता मौलिकताहरू छन्, हाम्रा धेरै यस्ता कुराहरू हामीले पत्ता लगाएका छौँ जुन संसार कसैले पनि पत्ता लगाउन सकेका छैन।
अर्को एउटा कुरा छ, हाम्रो घरबाट गाडी मोटरसाइकल लिएर निक्लिनुहुन्छ, तपाईँ पनि गाडी चलाउनुहुन्छ नि, बिरालोले बाटो काट्यो भने तपाईँ के गर्नुहुन्छ?
अब यस्तो छ, किंवदन्ती अनुसार चाहिँ बिरालोले बाटो काट्यो भने चाहिँ घर फर्किनु भन्ने खालको सोच छ,
ए कतै काममै नजानु।
त्यस्तो खालको सोच छ।
अब त्यही बिरालोलाई हेर्नुहोस् है, हामी गाडी मोटरसाइकल लिएर जाँदाखेरि बाटोमा बिरालोले बाटो काट्यो भने ओहो रोक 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 रोक, बिरालोले बाटो काट्यो अशुभ अरे, अनि रोकिन्छौँ, ब्याड लक हुन्छ, अशुभ हुन्छ। तर त्यही बिरालोले बाहिर युरोपतिर अमेरिकातिर अरू देशमा बाटो काट्यो भने चाहिँ क्या शुभ हुँदो रहेछ, वा यस आज काम बन्छ, गुड लक रे त्यही बिरालो।
A cat cross the road, it means good luck.
अनि फेरि हामी के गर्छौँ, बिरालोले बाटो काट्यो, बिरालोले बाटो काटेपछि जानु हुँदैन, केही दुर्घटना होला अशुभ होला भनेर कुरेर बसिरहन्छौँ, अर्को गाडी गइदियो हुन्थ्यो भनेर आउँदैन। किनभने बिरालोले भर्खर बाटो काटेछ नि, अनि कतिखेर गाडी आउला जाला भनेपछि हामी कति पनि स्वार्थी त्यहाँनिर छौँ भने यदि बिरालोले बाटो काटेर अशुभै हुन्छ भने, दुर्घटनै हुन्छ, त्यस्तो हुन्छ भने अरू पनि त जानु भएन नि, अरू चाहिँ गइदियो हुन्थ्यो, कतै दुर्घटना त्यही भइदियो हुन्थ्यो। कुरिया छ कुरिया छ कुरिया छ, उता कामबाट फोन आयो मान्छे, हलो किन एकछिन बस्ने यहाँ बिरालोले बाटो काट्यो गाडी आयो, केही लागेन। अब गाडी नि आएन, बिरालोले नि बाटो काटेर जानु नि छ भने चाहिँ केही लागेन भने गरेर थुतु गरेपछि दोष काट्यो, फेरि तुरुन्तै बिरालो सही भइसक्यो। त्यस कारणले म त भन्छु बिरालोले अथवा कुनै पनि जनावरले बाटो काट्दा दशा हामीलाई होइन, त्यसलाई चाहिँ लाग्यो। गाडीले प्लित्त पारेर गएन, जोखिम त उसलाई पो छ त, हामीलाई के को जोखिम।
गएन।
र अनि केही भयो, अब जस्तो बिरालोले बाटो काट्यो, मुसाले बाटो काट्यो, कुनै पनि जनावरले बिहान बाटो काट्यो, अब काहीँ गएर दुर्घटना भयो भनेदेखि आफ्नो गल्ती नहेर्ने, बिहानै हिँड्ने बेला बिरालोले बाटो त काटेको थियो, ल बिरालोलाई दोष। त्यसकारण हामी हाम्रै मौलिकतामा रमाएका छौँ र हाम्रा
सानो बिरालोले काट्दा त ल ओके ठिक छ, यो ठुलो बिरालोले काट्यो भने नि।
आमै यस्तो बिरालोले बाटो काट्यो भने त त्यो मान्छे काममा जाँदैनन्, बिरालो कता गयो त्यतै फलो गर्छन्। त्यसैले हामी नेपाली हौँ, हाम्रो आफ्नै मौलिकता छ, हाम्रो आफ्नै संस्कृति छ, हामी त्यही कुरामा रमाएका छौँ र त हामी संसारमा फरक छौँ। हाम्रो पहिचान फरक छ, हाम्रो लाउने दौरा सुरुवाल लुगा फरक छ, हाम्रा धेरै कुराहरू फरक छ। आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा आउने गायिका यस्तो हुनुहुन्छ, उहाँले पनि धेरै रमाइला गीत सँगसँगै यस्तो गीत गाइदिनु भयो।
हो।
उहाँले भन्नुहुन्छ, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
मा जाँदैन भन्दैमा पाली होइन भन्न कहाँ पाइन्छ।
वास्तवमा हो नि त।
हो।
एकदमै चर्चित गायिका आजको मुन्द्रेको कमेडी क्लबमा हुनुहुन्छ। जोरदार तालीका साथमा स्वागत गर्न चाहन्छु गायिका आस्था रावल।
Thank you, thank you so much, thank you.
जोरदार ताली। आहा हा हा हा, नेपालको छोरी भनेपछि मेरो के पर्यो?
नेपालकी छोरी भनेपछि त अब जितु नेपालको को हो त?
मेरो बहिनी पर्यो। ल आउनुहोस्, एकदम धेरै धेरै स्वागत छ आस्थाजी तपाईँलाई मुन्द्रेको कमेडी क्लबमा।
हजुर, thank you so much. हजुर, धन्यवाद।
आमामामामा, हिजो बेलुका मैले कमेडी क्लबको लागि फोन गरेको थिएँ, कहाँ हो आस्थाजी तपाईँ भने कपाल बनाइराखेको छु। आमामामा, कपाललाई कति अनुशासित बनाएर यहाँ मात्रै लर्केको छ पुरै ठिक्क मात्रै, कति राम्री हो।
होइन, त्यो आँखा राम्रो हो, म खासै त राम्रो छैन, ठिकै छु।
होइन,
I'm okay, I'm not that beautiful. मलाई चाहिँ त्यति राम्रो छु जस्तो लाग्दैन, तर जे होस् हेर्ने आँखा राम्रोमा भर पर्ने कुरा हो।
एकदम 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 तपाईँको
हजुर,
वाह, धेरै राम्रो कुरा,
आँखा झन् राम्रो छ होइन?
thank you, thank you so much.
धेरै राम्रो।
म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
हस्,
Sit down.
इङ्ग्लिस पनि दिइहालौँ। आस्था त अलि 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 मोटी मोटी अलि खाइलाग्दो जस्तो लागेको थियो।
Thank you.
मैले अस्ति नै तपाईँको अर्को एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यसमा त के यसमा आउनलाई भनेर पुरै तपाईँले जिउ घटाउनु भयो क्या।
होइन, खासै त्यस्तो त होइन। वेल, कहीँ कहिले कहिले 2-4 किलो घटबड भइरहेको छ होला सायद।
ए कार्यक्रम विदेशतिरको आयो भने चाहिँ वेट बढ्ने होइन?
हो, सही हो, सही हो। भनेपछि अहिले नेपालकैमा मात्रै छु भनेपछि हुन्छ।
अनि नेपाल के घरमा चाहिँ हुँदैन त्यस्तो मिठो मसिनो केही पनि?
यस्तो छ, मेरो घर चाहिँ भेजिटेरियन घर हो।
अँ ए
मेरो मामु चाहिँ एकदम सात्विक खाना खाइसिन्छ।
हजुर,
त्यस्तो धर्मको हिसाबले होइन कि उहाँ हजुर बच्चैदेखि नै नखाने माछा मासु अन्डा।
स्वास्थ्यको हिसाब। अँ अँ
सो हाम्रो भान्सामा त्यो चल्दैन।
अँ
अनि चलिहाल्यो भने पनि इनकेस बाहिर अर्कै छुट्टै भाँडा, छुट्टै ग्यास, अर्कै सिस्टम हुन्छ। त्यो 2-4 महिनामा एकचोटि हुन्छ। सो
ए हाम्रो अध्यक्षज्यू पनि शाकाहारी नै हुनुहुन्छ होइन?
ए हामी शाकाहारी शाकाहारी भएछौँ।
होइन, म चाहिँ घरमा मात्रै शाकाहारी भनौँ सके त।
आस्थाको रास्ता अहिले कता छ?
आस्थाको रास्ता चाहिँ अहिले अब नयाँ एल्बमको काम भइरहेछ। जनवरीभरिमा रिलिज गर्ने सोच हो। नयाँ वर्ष भनेपछि जनवरी महिनाभरि नै अब नयाँ वर्ष भइहाल्यो।
होइन होइन, जस्तो एल्बमको कुरा गर्दा नि, एल्बम भन्ने चाहिँ एक जमानामा थियो होइन?
हजुर
जस्तो अब हजुरको बुवा पनि गायक हुनुहुन्छ, आदरणीय हरिदाई, म मेरो एकदम आदरणीय हुनुहुन्छ हरि राउत, लोक गायक हुनुहुन्छ, वरिष्ठ लोक गायक।
हजुर।
उहाँहरूको पालामा चाहिँ क्यासेट निक्लन्थ्यो, सिडी निक्लन्थ्यो, अनि त्यसलाई एल्बम भनिन्थ्यो। अब अहिलेको एल्बम भन्ने त के एल्बम, खालि उही एउटा म्युजिक भिडियो खिच्यो, एउटा गीत गायो, सिद्धियो, सिडी पनि अब त निक्लन छोड्यो भने अब एल्बम भनिरहनु पर्छ र?
तर यस्तो हो,
बम मात्रै भन्दा हुँदैन।
बम त मै भइहालेँ होइन।
आइ तपाईँ
त्यो
Super bomb super.
त atom Bomb.
thank you. Well, यस्तो हो, खास चल्दैन हुँदैन भन्दैमा नगर्ने भन्ने हुँदैन।
हजुर
मेरो कुरामा चाहिँ त्यो लागु हुँदैन, किनभने मेरो पहिला एल्बम 4-5 वर्ष अगाडि, 5 वर्ष अगाडि रिलिज भएको थियो र दर्शक श्रोताहरू यहाँहरूकै मायाले नै एउटा नेपालको छोरी भनेर चौबन्दीमा पटुकी गीत एकदमै पपुलर भयो र त्यो पनि एल्बमकै समावेश थियो भने त्यो पहिलो एल्बम थियो आधार।
हजुर हजुर हजुर।
अब चाहिँ आधार भाग 2 आउँदैछ। मेरो गुरु भौतिक शरीर मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत र मामु सावित्री राउत रचनाकारको उहाँको then हो भने मेरो साङ्गीतिक then चाहिँ मेरो गुरु सुरेश अधिकारीको then हो। त्यही कारणले गर्दाखेरि हाम्रो जुन एल्बम हुन्छ त्यो चाहिँ I mean उहाँसँग जुन पनि सहकार्य हुन्छ यो गीतहरू त्यो चाहिँ एल्बममै समावेश हुन्छ।
आहा, मैले भन्न खोजेँ जस्तो चाहिँ पहिले क्यासेट बिक्री हुन्थ्यो अनि सिडी बिक्री हुन्थ्यो, मान्छेहरूले किन्थे।
हो हो
अब अहिले त लौ त भने गाडीमा कतै कतै सिडी नै हराइसक्यो, ब्लुटुथ यस अन गरेपछि सक्यो, कहाँबाट कसले बजाएर चाहिँ यता आएर बसिसकेको हुन्छ।
हो, आजकल हो एकदम
अनि त्यो कसैले किन्न पनि परेन, केही पनि परेन भनेपछि त आम्दानी कसरी त? खालि त्यो युट्युबमा भिजुअल राख्यो, त्यसको भ्युवर्स मात्र आम्दानी, अनि स्टेज कार्यक्रम गर्न गयो त्यति मात्रै।
काइन्ड अफ त्यस्तै भइरहेछ। हजुर।
जस्तो पहिले चाहिँ क्यासेट सिडी बिक्ने भन्ने चाहिँ गयो।
अब यस्तो हुन्छ, राख्नलाई राख्ने हो, जो जसले किन्न इच्छा हुनेहरूले किन्नु पनि हुन्छ होला।
अँ अँ
तर कस्तो भने अब अरूले किन्दैनन् अथवा बिक्री हुँदैन भनेर एल्बमको एउटा यो भनेको त कति सयौँ वर्षसम्म पनि रहिरहने कुराहरू हो होइन।
हजुर हजुर
ए मुन्द्रे
पहिला पनि
हजुर। आमा आज त के हो, पुरा हाफकोटमा छ नि त पुरा त।
आच
गरौँ न
hello,
आमै
यस्तो।
आच
nice to meet you bro, what's up?
आच ब्रो पनि छ, ब्रो पनि छ।
ओ
वाट्सअप
के हो
बाउछोरीको जोडी त ट्याक्कै मिलेछ है।
ल
लच्चा सक्यो सुरुमै बाउ।
ल छोरी, ल अब छोरीलाई के के भन्नुपर्छ भन्नुहोस्।
अनि के छ त हालखबर?
पहिला बस बस।
एच बात
यो मान्छेसँग मैले आज पहिलोचोटि भेटेँ, गीतहरू सुनिरह है।
हजुर हजुर।
पहिला मलाई एउटा कुरो भन्नु थियो, तिमी केटा कि केटी?
ला।
म के अरे सबै चिज भगवान्ले छोरीकै पठाएको, तर छोराको पनि व्यवहार पनि उत्तिकै पठाएको छ। सो आम लाइक म चाहिँ
के मिडल लाइनमा हो कि
मिडल लाइन भन्दा पनि अब मिडल लाइन भनेको त यो लाइन सबै हाम्रै हो होइन। कुनै पनि भनौँ न आफ्नो चोइसको कुरा पनि आउँछ त्यहाँ मान्छेहरूको, तर मेरो चोइस चाहिँ म एक्लो सन्तान भएको हिसाबले म त्यही भएर मलाई छैन, त्यही भएर छोराको पनि मैले नै माया पाएको, छोरीको पनि मैले नै माया पाएको भएर म यस्तो भएको।
के तिमीले चोइस गरे र एक्लो हो? अरू दाजुभाइ दिदीबहिनी कोही छैन? किन नभए अरे? किन नभए अरे? अरू दाजुभाइ किन नभए अरे? दाजुभाइ किन नभए?
नपाएको नि अब एउटा यस्तो छोरी भइसकेपछि किन पायो धेरै छोरा छोरा, एउटैमा लाखको बराबर छ के
किन अनि
माछा
आज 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 आज
आज आज आज ए मुन्द्रो एम्बुलेन्स बोलाइराख है।
आस्था राउत मलाई बाउ भनी यो उमेरमा आएर यत्रो घोरले छोरी एकैचोटि फेला पऱ्यो।
हजुर।
यस्तो छोरी पाउनु हुने त धेरै ठुलो कुरो हो।
त्यही हो, thank you so much.
अनि यो त गर्वकै विषय हो नि।
तर छोरीले खै अर्काको छोरो खोजेकै छैनन्।
तिमीलाई के थाहा नि?
ए भइसक्यो,
अच्छा, look who is talking फेरि।
हजुर
अब बाउ भइसकेपछि त कन्यादान गरिदिनु पर्यो, जिम्मेवारी आयो नि त।
त्यही त।
अब
दिदीको पहिला हुनुपर्छ अनि बल्ल बहिनीको।
ए
ल जे भए पनि
यो पनि आयो है कुरो,
छोरी तगडा छैन त।
एकदमै तगडा छ। तर आस्था त्यो हातले पकाएको कसले खाने हो नास्ता,
ल
नास्ता खान्छ कि के खान्छ कुनि?
छैन अहिलेसम्म कोही।
पकाउने कुरामा कतिको इन्ट्रेस्ट आस्थालाई?
पुरै दिने हो।
इन्ट्रेस्ट पकाउन पर्ने खण्डमा पकाउने हो होइन, इन्ट्रेस्ट चाहिँ खासै छैन। तर अब भोलि पर्सि मेरो जो छ हुनेवाला साथी, उसले अब मिलेर पकाउन बेबी भन्यो भने त
ए पुरा
ए
ओ बेबी
अफकोर्स why not होइन।
होइन, पकाउनेमा र अनि
तर एक्लै पका, बिहानै पका बेलुकै पका भन्यो भने त पकासका होइन तँलाई भनेर
बजाइदिइहाल्ने, अनि फकाउनेमा कतिको छ नि तपाईँहरूको इन्ट्रेस्ट?
पकाउन मलाई अरूले फकाइरहेको हुन्छ होइन।
फकाइरहेछ।
मैले एकदमै फकाउनु पर्ने भनेको चाहिँ मेरो बाबा मम्मीलाई हो, अरूलाई चाहिँ खासै म जे हो त्यही नै हो।
अनि एउटा कुरो भन, तिम्रो बाबा मम्मीको लभ म्यारेज कि एरेन्ज म्यारेज कि भगाएको कि के हो तिमी?
मैले यो कुरा फुस्काएँ भने त मलाई मारिदिन्छ बाबा मम्मीले, पोल खोल्थ्यो भनेर नि। अनि
होइन? अनि तिमी बाबासँग डराउँछौ?
म मम्मीसँग डराउँछु। मेरो मम्मी भनेपछि त आस्था राउत कोही माइकालालसँग डराउँदैन, डराउँछ त सिर्फ आफ्नै आमा सावित्री राउत।
बा। अनि तिमीले गीत गाउँदाखेरि चाहिँ नि किन त बुवालाई गुनासो नगरेर आमालाई गरे?
त्यही भएर त नि आमालाई भनेको नि त। आमालाई बाबालाई त पट्याउन सजिलो छ, आमालाई पट्याउनु गाह्रो भएर त गाउने।
कुन गीत थियो हाम्रो आस्था? पोहोर पनि
पोहोर पनि ढाँट्यौ आमा यसपालि नि ढाँट्यौ, खै त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी।
खै त मलाई झुम्के बुला झुम्के बुला हो, खै त मलाई झम्के बुला हो,
हुँदा हुँदै यसपालि त हन्माइदिन छेउ, खै त मलाई झुम्के बुलाकी।
झुम्के बुला कि।
यस्तो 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 लाग्छ।
अनि
Thank you.
सुन अब अङ्कल अध्यक्षज्यू, मलाई त यस्तो लाग्छ यो आस्था राउतजीको चाहिँ बिहा हुँदाखेरि पनि बडो गजब हुन्छ होला क्या। अनुमेर आएर पनि ठक्क बसेर बाजा हो बाजु छिटो बढ, टेन्सन भोक लगाइसक्यो के अहिले जति गऱ्यो भने के हुन्छ भने। अनि दुला उता चुप लाएर तिमी चाहिँ के हेर्नु पर्छ, सिन्दुर हाल नि छिटो।
सही हो, कोही high five, high five, high five.
ल सही पनि छ।
त्यो
यो त सही होइन, डिएसपी नै हो।
गाडीमा बस्दाखेरि पनि दुलाले अलिकति सरन जाऊ के हेर्नु
यहाँ लुगा बिग्रिसक्यो मेरो, आँच भएर पुरा भइसक्यो।
अझ यहाँ रुइरहेछ, के हेरेर बसेको, टिस्यु पेपर दिनु सक्दैन भनेर होइन।
अनि अब
रुँदैन होला बिहा अनमोल त रुन्छ ए रुन्छ।
कहाँ नरुने नि आमा, अहिले सम्झिँदा नि यहाँ मुटु।
मलाई चाहिँ यस्तो लाग्छ आस्था राउतको बिहेमा चाहिँ दुलै पछि रुँदैनन्, दुला पछि चाहिँ रुन्छन्।
पहिला।
कसरी सम्हाल्ने हो भनेर।
यस्तो डनसँग बिहा हुँदैछ भनेर केटा पछि उहाँ उहाँ दग उहाँ उहाँ इङ्ग्लिसमै रुन्छ होला।
वेल यस्तो हुनुपर्छ, अगाडि नै कस्तो खालको मान्छे हो भनेर पुरै थाहा हुनुपर्छ। म त्यस्तो के भएभरको फेसबुक अकाउन्ट बन्द गरेर होइन, त्यसपछि पुरै मेरो चाहिँ कोही छैन अहिलेसम्म होइन, त्यस्तो सोझी साझी म चाहिँ एकदम भनेको मान्ने भन्ने, सही गलत के हो अगाडि नै प्रश्न, बिहा हुनु अगाडि नै सासू ससुरालाई राखेर, मेरो आमा बाबालाई राखेर, बुढालाई राखेर, हुनेवाला बुढा
ठक्कै
बुढा पनि छ।
श्रीमानलाई पनि राखेर हुनेवाला होइन।
बुढालाई राखेर भनेर मतिर हात नल्याउनु।
मैले भन्न खोजेको अब यहाँ राख्ने यहाँ राख्ने, मेरो बाबा आमा यता भएपछि अनि दुलाका सन्तान यता हुन्छ नि त, त्यही भएर भनेको नि।
अनि के भन्ने?
तपाईँ पनि अनि अब हेर्छु यस्तो खालको सबै कुरा स्पष्ट। अब के अरे म त्यस्तो बिहानदेखिको उठेर त्यो एकदमै टिपिकल गोडा धोएर पुरै बिहान 5 बजे उठेर त्यो जस्तो गर्न सक्दिनँ होइन, 7-8 बजेतिर उठ्ने हो भन्ने हो होइन।
होइन, दुलै उठिहाल्छ नि 5 बजे।
सासूले कफी
अनि
म्याडमलाई टी भनेर
ल्याइदिनु पर्यो।
होइन बुढाले लाउँछ नि, किन सासुले ल्याउने, सासु ससुरालाई त म लगिदिउँला नि।
बुढै उठ्छ नि।
ए
बुढाले चाहिँ ब्ल्याक टी मलाई पहिला अदुवा मरिच अनि होइन तुलसी पत्ता हालेर ट्याक्क ब्ल्याक
ला
बिहान
टी, चिनी कम, अनि ट्याक्क बुढाले ल्याइदिएपछि अनि त्यसपछि सँगै मिलेर ब्रेकफास्ट बनाउला, त्यसपछि त्यो त छँदैछ। तर कस्तो हो, मलाई चाहिँ के लाग्छ भने जस्तो छ त्यस्तै प्रस्तुत हुनुपर्छ। पछि त्यो असलियत चाहिँ पछि थाहा पाएर उनीहरू दुःखमा नगर्नुभन्दा अगाडि नै मेन्टली प्रिपेयर्ड होस् कि मेरो बुहारी कस्तो खालको हो होइन, अथवा उसको घर सन्तान कस्तो हो, एउटा खालको म्युचुअल अन्डरस्ट्यान्डिङमा हुनुपर्छ क्या।
एकदम एकदम एकदम।
त्यो
कतिखेर चिया खान्छे, कतिखेर खाना खान्छे, कतिखेर उठ्छे पहिले थाहा होस्।
होइन, मलाई पनि त उहाँहरूको थाहा हुन्छ नि त। त्यो त माया दिए नै माया पाउने हो,
त्यही त,
ल एउटा
तर
बुहारी
नडाँटे भन्नु नि त
रेस्पेक्ट नभए चाहिँ
डाङडुङ्गे ड हो कि नेगोरमुन्टी न हो कि त्यो त पहिल्यै थाहा पाउनु पर्यो नि।
अनि
आस्था,
आफ्नो कुरा गरे जस्तो लाग्यो।
नडाँटे भन, तिमीले अहिलेसम्म कोही खोजेको छैन,
सोके
छैन छैन छैन।
अब त्यसको जिम्मेवारी पनि मलाई आयो। त्यसो भए
प्लिज। अब मैले
सानो भए
कस्तो खालको चाहियो?
कस्तो खालको भन्ने, एउटा कस्तो भने हाम्रो अफकोर्स अब मिडियामा छ होइन, कला जस म्युजिकलाई सपोर्ट गर्ने होस्, माया गर्ने होस्, एउटा ट्रस्ट अन्डरस्ट्यान्डिङ भएको होस् र एकअर्कामा रेस्पेक्ट भन्ने कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई।
म त अहिलेदेखि खोज्न हिँडिहाल्छु। म
एउटा त्यो खालको होइन, होइन सम्हाल्ने चाहियो नि।
दुई चारचोटि हात हाल्यो भने सहने खालको पनि चाहियो।
अब मैले सम्हाल्नु पर्ने खालको होइन, मलाई सम्हाल्ने खालको चाहियो, बस त्यति
ओहो,
हो ठिक ठिक।
हो।
अनि बिहा गरी पैसकेपछि आस्था राउत चट्ट आफ्नो दुलासँग कहाँ बाहिर निक्ले, अब दुला त पक्कै आस्थाको राम्रै हुन्छ, ह्यान्डसम होला, अब अरू केटीहरूले पनि वाउ गर्ने बित्तिकै त्यसको के हालत हुने होला, ओइ त चाहिँ आँखा नलाई
खै कहाँ त्यस्तो भन्दैन, वा मेरो बुढालाई के बुढा खुब हेर्दैछ नि तर म र बुढा सँगै जिस्काइदिन्छु नि, के छ र, हामी साथी साथी मात्र बनेर च्वाक रहेछ नि केटी के हो, अनि बुढाले अनि के भन्छ त्यसपछि त्यसको आन्सरमा भर पर्छ फेरि अरू कारबाही चाहिँ कस्तो हुन्छ भनेर।
हो र।
ल आस्था, आस्था, अब
ल
हजुर
बाउ बनिहालेँ,
मलाई बाउ भनिहालेँ, अब यसको बिहा गरिदिने कर्तव्य मेरो भयो
हजुर। ओ thank
केटा खोज्न जानु।
होइन।
you. हजुर
केटो खोज्दै गर्नु।
तिम्रो लागि म अब अहिलेबाटै, हुन त अब यो टेलिभिजन हेरिसकेपछि धेरैले थाहा पाए कस्तो खालको केटा चाहिन्छ भन्ने कुरो होइन।
हजुर।
अब कोही तर्सेर भाग्यो होला नि, कोही आँटिलो होला नि, त्यसैले अब होइन आँटिलो मध्येबाटै एउटा छान्ने हो नि त, धेरै आँटिलो ल्याएर के गर्नु, एउटा ल्याउनु त हो नि।
त्यही हो, आँटीले एउटा मात्र चाहिएको, धेरै चाहिएको होइन, त्यही भएर कोही न कोही त होला नि, त्यही भएर। हजुर
त्यसैले अब यो टिभीबाट नि तिमीलाई धेरैको प्रपोजल आउन सक्छ होइन।
हजुर
म पनि आफ्नो ट्राई गर्छु, बस म यहाँ चिया कफी केही पठाइदिन्छु।
हस्। Thank you so much.
आहा
Coffee
लट्टेलाई भन्नु,
ल
कडा चिनी कम है बाबा।
चिनी खाँदैन खो है।
ए ल हस् हस्, ऊ आफै जस्तो सोचेर।
ल
बुढा घरमा चिनी नि छैन भने कहाँबाट
ल ओके, सी you,
ल मुन्द्रे,
ल
अहिले भेटौँला।
टेक केयर गर है।
हस् हस्
हस्
ल बाई बाई।
ओके।
बिहेको एकदम धेरै प्रसङ्ग आइराख्दाखेरि जस्तो एउटा केटाले एकदमै सुन्दर केटा होइन, एकदमै मन परेको, अब आस्थालाई मन परेको हुन्छ नि, एकदमै हेर्ने बित्तिकै एकदमै I love you भनिहाल्नु पर्यो खालको केटा पायो, मन बटरफ्लाई उड्नु पर्यो होइन, अनि बटर लगाउँदै I love you भनिरहेको छ त्यसले पनि।
हजुर। मनमा बटरफ्लाई उड्नु पर्यो। हजुर।
तर अब आस्था तिमी गीत चाहिँ नगाऊ, तर तिमीलाई राम्रो बनाएर म एकदमै दुलै राम्रो।
म
ए होइन, सरी, मेरो जुन मेरो पेसालाई नै रेस्पेक्ट गर्न सक्दैन भने त्यो के को साथ भयो? त्यस्तो साथ त कामै छैन नि। कुनै रेस्ट्रिक्सन लाएर मैले के गलत काम गरेको होइन। नेपाली भनौँ न वुमेनहरू, छोरी चेलीहरूलाई अगाडि बढाउँ, आफ्नो आफ्नो हक अधिकारको लागि लडौँ भन्नु गलत होइन नि, होइन?
जम्मा दुई दिने जिन्दगानी हो, कहिले हाँसाउँछ कहिले रुवाउँछ, लटे नाचेको उदुम सुहाउँछ।
झन्डै लड्यो।
ओहो दिपा दिदी नमस्कार।
नमस्ते।
आज त तिमीलाई के दिदी भन्नु, बिराली जस्तै देखिनु भएछ।
मुसाले त बिराली त देख्ने हो नि।
नमस्कार है।
के हो आज त यहीँबाट पो नमस्ते छ त।
नमस्ते हजुर।
हजुरको त म त एकदमै फ्यान हो क्या,
Thank you, thank you so much.
म पनि Fan, हाम्रा बा पनि फ्यान, हाम्री आमा पनि फ्यान।
हजुर।
हाम्रा बाल त जे काम गर्दा पनि हजुरको गीत सुनिराख्नुहुन्छ, भैँसी दुहुने बेला पनि सुनिरहनुहुन्छ।
कुन गीत कुन गीत?
पाँचमा गीत त म गाइदिन्छु है।
ल उहाँको गीत गा त ल।
हे पहिला जान पाम शिवा, पहिला जान पाम, यसपालिको तिजामा पहिला जान पाम।
ओ
ए लट्टे, यो गीत होइन,
उहाँ को चिने छस्? पहिला जानु पाम भन्ने उहाँले गएको हो? हो
खोइ
आज गयो, औँला ठडिसक्यो।
यता फर्किनु त, यता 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 यता
कता कता?
ला एक दिइहाल, एक दिइहाल।
एकचोटि घुम्नु न। ए मेरी आमा हो। ए दिपा दिदी, ल मलाई चिसो पानीमा अहिले भर्खरै नुहाइदेऊ।
मारो
हजुरको गीत त मैले गाइदिइहाल्छु नि।
ल गाउ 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 त।
उत्रेको चोली छ है त्यही पनि लाइन्छ।
मार्यो के? ल अब यसलाई पठाऊ।
आज चाहिँ यसले भेट्ने नै भयो।
कुरो गइहाल्छ। आस्था राउतको गीत थाहा नहुने मान्छेले म फ्यान हुँ भन्ने,
ए
यत्रो सारा संसार मान्छेले यत्रो गीत गुनगुनाएर हिँडेका छन्, चौबन्दीमा पटुकी यो पटुकी, यत्रो आस्था राउत सारा फ्यान छन्, त कस्तो फ्यान?
त्यो म्युजिक भिडियो हेर्दा त गाउने एउटा नाच्ने एउटा हुन्छ, कसले गाएको कसले गाएको बेसै पाउँदिनँ मैले त। ऊ पनि अरे हा, ऊ पनि अरे हा।
उद्रेको चोली छ भन्छ है त्यस्तो राम्रो चौबन्दी चोली गाउने मान्छेलाई उध्रेको भनिदियो।
ए अँ
आस्था पो हुनुहुँदो रहेछ, मैले किन नचिन्नु भनेर के गर्नु?
गीतै थाहा छैन।
यिनलाई कसले चिन्छ?
ला
यिनलाई चिन्न पनि परेको छैन क्या मलाई।
ला लट्टे
यिनलाई त देखेपछि रिस उठिन्छ मेरो त।
ला
किन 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 किन?
के मैले मात्रै यिनलाई चिनेर हुन्छ? यिनले चाहिँ लट्टेलाई चिन्न पर्दैन। ओहो, हामी फ्यान नहुने भने यिनले के हजुरले गीत गाउन सक्नुहुन्छ?
लट्टे
हजुर पनि भन्छ।
सही हो सही हो।
यिनी पनि छ, हजुर पनि छ।
ओहो, हजुरले गीत गाउने बेला कमन यस भन्ने बेला त्यो अगाडि कमन गर्ने म होइन।
ए हो सही हो।
ए ताली बजाऊ ताली भन्दाखेरि ताली यस्तो बजाउने म होइन। ए आउनुहोस् आउनुहोस् अगाडि भन्दा उफ्रिने म होइन। अनि पछि निस्किने बेला ए आस्थाजी लाउन हो हजुरसँग एउटा सेल्फी हान्छु भन्दाखेरि त मसँग टाइम छैन ब्रो, अहिले टाइम छैन भने नि हजुर होइन।
ला हो त।
हजुरलाई के चिन्नु मैले? अझै पनि चान्स छ यो लटेसँग एउटा सेल्फी हान्नको लागि।
बाफ्रे। दियो दियो।
तैँसँग क्यामेरा छ भने ले नि त ल आज होइन, ल ल म भनिदिन्छु, ल ल आस्थालाई, ल
ल ल
छ
ल छ
मोबाइल छ भने आज दियो सेल्फी। ल
ल।
हो
फोटो खिच्न मिल्छ?
अनि फेरि नजिकै नटाँसे नि, डन हो नि।
यसको त
तिमी जस्तो डिओजी होइन नि।
फेरि मोबाइल पनि खतरा हुन्छ नि। अरूको एप्पल हुन्छ, यसको स्याउ हुन्छ।
एउटा सेल्फी है,
हुन्छ।
ओइ यो क्यामेरामा कहाँ अगाडि क्यामेरा हुन्छ र सेल्फी हुन्छ
ए नजिकै पनि गयो,
खै छ, कहाँ छ?
मोबाइलमा।
यहाँ यसरी खिच्छु नि म।
ए ल ल।
मुख यसो गरिसियो न हजुरले,
उल्टो पारेर गरिसिएन पनि छ।
के भयो?
कति आयो थाहा छैन, कति खिच्यो थाहा छैन।
आस्थाको माथिको चस्मा मात्रै।
ए भित्रको गुदी खै, यो ब्रेनै छैन रहेछ अनि कहाँबाट
ब्याटरी नै कता खसेछ? हजुरलाई टिभीमा हेरी हेरी एउटा मुक्तक यसो लेखेको छु, कहिले भेटुला र सुनाम्ला भनेको थिएँ, आज कस्तो भाग्यवश भेट भयो।
हजुर। आमा लामै छ त।
कविताको शीर्षक छ आस्था।
आस्था
आस्था
घरमा चामलको गेडो छैन, घरमा चामलको गेडो छैन, भइसके म दिक्क। वा वा भन्नु न त्यो बाटीले।
वा वा
वाह
वाह
वा वा
वाह वाह।
वाह वाह।
वा वा
घरमा चामलको गेडो छैन, भइसके म दिक्क। यो मुन्द्रे साउलाई केही मतलब छैन, यिनलाई मुन्द्र हल्लाउँदै भइरहेछ ठिक्क।
ल जा
ए आस्था, ए आस्था, 2 दिनदेखि भोको छु, मेरो लागि बनेर आइदिनुहोस् न नास्ता।
अल्ला प्रपोज
बनेर आइदिनु कि बनाइदिनु?
बनेर आइदिए नि राम्रै हुन्छ। अब अर्को है। आस्था कस्ती, ओठामा लाइचिन लाली, आँखामा लाइचिन गाजल, मान्छे पनि पकुल्टी पकुल्टी ठ्याक्कै देखिने मादल। ए आस्था, मादले भए पनि हजुरलाई दिलमा सजाउँछु, हजुरको गीत त घर लगाएर ठुलो स्पिकरमै बजाउँछु।
वाह वाह वाह
बिहानीको किरणसँगै सबैका टिभीमा आइदेऊ, नेपालकी छोरी हो भन्ने गीत त गायो गायो, नेपालकी छोरी हो भन्ने गीत त गायो गायो। म यो घरमा साह्रै अन्याय र अत्याचारमा परेको छु, यो लटेको लागि पनि एउटा गीत गाइदेऊ, एउटा गीत गाइदेऊ।
वाह वाह।
मैले मेरो गीत हजुरले एकचोटि गाइदिनु पर्यो,
ला
कुन गीत?
जम्मा 2 दिने।
के अरे शब्द भन्नु त एकचोटि।
हे जम्मा 2 दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ।
अँ
ल
ए ए जम्मा दुई दिनै जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ। ए भयो
आमा लट्टु
ल,
ल सक्यो।
आमा।
thank you.
देख्नुभयो, मैले अब छुँदिनँ, मलाई छुने मान्छे आउँछ।
अब यो लट्टेले त्यसै पनि 2 मिनट नुहाउँदैन थियो, अब फेरि ननुहाउने भयो।
आ त हजुर आउने भनेर तातो पानी तताएर मैला मिची मिची नुहाएको। बसाउँ त बसाइछु है।
मलाई पनि तातो पानी ल्याइदेऊ न ल लट्टु।
ल ल हो, मलाई तातो पानी लिएर आइज।
ए हस्, तातो
अँ ल ल
हुन्छ हस्
पानी लिएर आइहाल्छु म।
ल गइहाल गइहाल, बाई।
हस्, thank you.
अनि आस्था, आजभोलि स्टेज प्रोग्रामहरू कतिको छ?
हजुर ठिकै छ, खासै म त्यस्तो बिजी पनि छैन, जे होस् फाटाफिट्ट।
हजुर
अब यो सिजनै हो, अब हाम्रो सिजन भनेको जाडो महिनामा हो, एक दुईवटा दुई चारवटा।
जाडो महिना हो। तर बजारमा चाहिँ कस्तो हल्ला सुनिन्छ भने, सुनेको कुरा है, फेरि मैले त सुनेको कुरा मात्रै गर्ने हो।
हजुर हजुर। अँ
स्टेज कार्यक्रममा चाहिँ आस्थालाई चाहिँ फोन गरेदेखि नै आयोजकलाई टेन्सन हुन्छ अरे।
हो।
फोन आयो भने नि आस्थालाई गरेको अन्तै परेछ है क्या भने, आयो भने हलो अँ भनौँ, म आउँदैन, म त्यस्तो हुनु पर्दैन भने। अनि प्लेनको सिट पनि अगाडि हुनुपर्छ भन्ने रे होइन?
होइन कहाँ, म त पछाडि राख्दै भन्छु हजुर।
हो, झ्यालको छेउमा हुनुपर्छ भन्ने।
त्यो त प्लेनमा त्यहाँनिर गएर अब एयरलाइन्सको काउन्टरमा गएपछि मिलाइहाल्छ त्यो त। तर कस्तो भने अब यस्तो
अनि होटेलमा होइन, होटेलमा गएर बस्यो, होटेलमा पनि टिभी सानो भयो भनेर निवेद दिने रे।
टिभी सानोको त होइन, मैले क्लिनलिनेस चाहिँ खोज्छु।
अँ अँ
किनभने एउटा कस्तो भने उहाँहरू चाहिँ कार्यक्रम चाहिँ एकदम भव्य हुनुपर्ने होइन, उहाँहरूले भन्यो भनौँ न अब भव्य गराउनलाई त बोलाउनुहुन्छ नि होइन।
अँ
अब भव्य गर्नुपर्छ भनेपछि त उहाँहरूले पनि सबै कुरा एउटा त्यहाँ पाउने जति अब मैले के अरे एकदम विकट ठाउँमा गएर मलाई यस्तो चाहियो, 3 स्टार लेभलको होटल चाहियो भनेर त माग्दिनँ नि, अफकोर्स त्यो त होइन।
अँ अँ
तर कस्तो हुन्छ भने कतिचोटि चाहिँ अब उहाँहरूले सकभर त्यहाँ भएको राम्रो होटल होइन, सकभर क्लिन सफा रुम, एउटा छोरी मान्छेले अब मेकअप गर्नलाई के अनि बेडमा बसेर ए एउटा सानो ऐनामा दलेर बस्नु होइन, एउटा ड्रेसिङ टेबल भएको, एउटा क्लिन बेडसिट, मान्छे नगनाउने टाइपको त हुनु पऱ्यो नि, सरसफाइ हुनु पऱ्यो नि।
पऱ्यो पऱ्यो, एकदम एकदम।
अब त्यति माग्दाखेरि पनि उनीहरूलाई त्यो डिमान्ड गरेको जस्तो लाग्छ भने त त्यो त उहाँहरूको प्रब्लम हो।
अनि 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 स्टेजमा टाढो नगइदिने पनि भन्दा रहेछन्। मैले एउटा कार्यक्रममा गएको एकदमै टेन्सन भयो भने, किनभने हिजो आस्थाजीलाई लिन गएको मान्छे तल निदा छ अरे, तपाईँ तल झर्दै झर्नु भएन अरे होटेलबाट।
यस्तो हुन्छ कतिचोटि चाहिँ उहाँहरूले अब टाइमभन्दा अलि धेरै नै अगाडि नै आइदियोस्, माल्यार्पण गरेर बस्दियोस् भन्नुहुन्छ होइन। तर कस्तो हुन्छ भने हामी जुन दिन प्रोग्राम हुन्छ नि, प्लिज आयोजकहरू बुझिदिनुहोस्, हामी कलाकारहरूलाई त्यो प्रोग्रामको दिनमा एकदम प्रेसर हुन्छ कि।
माल्यार्पण।
त्यो प्रेसर चाहिँ कस्तो हुन्छ भने अब उहाँहरूले प्रेसर अब त्यो बढेर कति कति पुग्छ, अब त्यहाँनिर थपिदियो भने त्यो प्रेसर झन् फेरि
कति लिटरको प्रेसर हुन्छ? 2 लिटर 5 लिटरको पड्किनु नि
ब्लास्ट
पड्किन्छ होइन।
सक्छ।
त्यही भएर चाहिँ सकभर एउटा यति टाइममा चाहिँ ठ्याक्क ऊ हुने, तपाईँको यति टाइममा आउनुपर्छ, यति टाइममा तपाईँको ठ्याक्क हो भने सबै कुरा क्लिन भइदिएपछि चाहिँ उहाँहरू अगाडि भन्न डराउनुहुन्छ।
ब्लास्ट।
अनि लास्ट आवरमा फोन गरेर ए ढिलो भयो ढिलो भयो भनेर त हुँदैन नि त। कि त आफ्नो आफ्नो कर्तव्य पनि अगाडि पुरा गर्नु पऱ्यो, क्लिनली भन्नु पऱ्यो कि यति बजे ठ्याक्क आइपुग्नुपर्छ, यति बजे तपाईँको ठ्याक्क। किनभने त्यो 1-2 घन्टा बस्यो बस्यो प्रोग्राम गर्ने माहौलै बन्दैन कि, मुडै हराउँछ क्या।
बन्दैन हुने नि हो।
ठ्याक्क गयो ल 15 मिनट ल है त भन्यो, ढक ढक गऱ्यो ए के छ भन्यो, यस्तो हुनु पऱ्यो नि त। अब त्यो ए यो दुनियाँ गीत दुनियाँ डान्स हेर्दा हेर्दा त त्यो मुडै हराइसक्छ कि।
ल
अनि लास्टमा त्यो ए एक्टिङ गरे जस्तो मात्र हुन्छ, यहाँ त साह्रै राम्रो
यहाँ भन्दा भन्दा ए
ओ my God,
मान्छे आयो हुन्छ नि त।
गर्ने आए। आज त के हो? औ
आज के हो के हो, मलाई एकदमै रिस उठिरहेछ। Oh my God, what is this?
के हो? What is this?
This
आमा मामा फुलानिदिएको आमा त पुरै पैसै पैसा छ त। ट्याक्स अफिसले मार्ला नि फेरि पैसा मार्ला हिँड्दा।
के अरे, आफ्नै बुढोसँग नडराउने ट्याक्स अफिससँग डराउँछु म। What is this?
What is this? आज
अनि आस्था पनि आएको रे, आस्था।
अनि आस्था आएको भन्ने सबैलाई थाहा छ त।
अनि खोइ कहाँ?
ल ओ उहाँ
ल आस्था
त्यो चाहिँ दिपा हो नि।
अनि यता को त?
के मेरो पछाडि आँखा छ र हेर्नुलाई?
ल
राम्रो बताउनु सक्दैनौ?
अनि यस्तो गर्न सकिँदैन।
ए लु हेलो,
आज पुरै
हाई,
मेरो बेस्ट फ्रेन्ड हो नि त। पछाडि अब आँखा नभएपछि देखिन।
यस्तो त डरलाग्दो छ त, यस्तो त के हो यस्तो सुम्नीमा।
हजुर, डराउनु पर्दैन, यो मुन्द्रेको लागि हो स्पेसली। अनि अब के भनेदेखि नि, गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन किन? What is this भाइ?
अब लाउने बानी छैन नि त, तर पनि माया त मन त पर्छ भनेको छु नि त, अब त्यही त हो नि।
त्यो यसैमा चाहिँ गर्व गर्नुपर्छ हामीले। यसो चारतिर काटेको लुगा लाए पनि ढुङ्ग्री बुलाकी गाजल साजलको ती गीत गाउनु चाहिँ उयो है नेपालमा।
एकदमै हो।
ओहो
Thank you thank you thank you thank you so much, thank you.
यसमा ताली बजाउँ त एकचोटि। हामी पहिलादेखिको साथी हो क्या, अब
कहिलेदेखिको?
जामा नलाउँदाखेरिको
ला
जामा लाउँदाखेरिको
केही पनि लुगा लगाएको थियौँ न बचपनदेखिको, बुझ्यो
जो आयो नि साथी, कसरी साथी भयो?
हो कि होइन भन्नु त?
हो, यस्तो राम्रो साथी पाए त म त के खोज्नु,
अब बचपनदेखि उसको चाहिँ अब गायिका बन्ने सपना, मेरो चाहिँ नायिका बन्ने सपना थियो,
ओ
हो
साह्रै हो।
मेरो चाहिँ अधुरो रह्यो।
आस्थाको म्युजिक भिडियोमा खेल्नु नि त अब आस्थाको गीतमा
कुनमा?
अब
गाजल
अनि
गर्नुपर्छ, राख्नुपर्छ जस्तो।
टिकी
लाउने बानी छैन भने चाहिँ मेरो लगाइराख्ने बानी छ, अनि कसरी हुन्छ त?
सही हो, सही हो।
मिल्दै मिल्दैन। अब उसको त सपना पुरा भयो होइन।
चौबन्दीमा मिल्छ नि त। ऊ चौबन्दीमा पटुकी
हजुर, बाध्य छैन भनेको भने पटुकी पनि बाध्य छ, मिल्दैन यसमा पनि।
बाँधिरहेको छु त। अर्कै गीत बनाउँछु है त
कुन
कस्तो कस्तो खालको
तपाईँको लागि। अब फेरि मेरो नयाँ एल्बमको गीत पनि फेरि नाकैमा फुली कानैमा ढुङ्ग्री छ, फेरि हेर्नु न कस्तो गीतै तपाईँलाई म्याचै गर्ने गीतै
यसमा मिल्छ।
ढुङ्ग्री बुलाकी झुन्डाउने, म यता गाउँदा गाउँदा हैरान, यता झुन्डाउँदा झुन्डाउँदा हैरान, जिन्दगी यसै निस्किन्छ कि क्या।
छैन फेरि। कस्तो राम्रो कुरा गर्छु के, साह्रै राम्रो
अहिले नयाँ गीत सुनौ न त,
लु नयाँ गीत।
ल है त।
ढुङ्ग्रे ढुङ्ग्रे पुलाकीवाला।
नयाँ गीत।
यो चाहिँ मेरो बाबाकै हिट सङ हो पहिलाको, तर नयाँ शब्द पनि मेरो लागि पनि मिसाएको गीत छ।
हजुर
ढाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न,
है है ल है
नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छ पाइन्न, माया पानी खाने कलधारा कलको रातो दिन तिमी कै झझल्को,
है है
आहा
नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा,
रातैमा
आहा
धुरु धुरु मधेनी रातैमा।
अँधेरी रातैमा।
हो
यो गीतले मलाई थोरै नर्भस पनि बनायो।
आमैनी पुरा
मेरो त्यो एकदम माया प्रेम पनि मिसाएको रहेछ नि, पुरानो ऊ बेलाको हाम्रो यादहरू आउँछ क्या।
हो नि त।
एउटा सुनौ न, अघि मेरो नायिका अब बन्ने सपना थियो, अनि किन चाहिँ बनेन भन्लान् कि। अब हेर्नु न, अब उसले गायिका भइहाल्यो, हामी साथी साथीमा हाम्रो सपना एउटै थियो, ऊ म्युजिक फिल्मै गरेर केही गर्ने भन्ने हाम्रो दुईजनाको चाहिँ सपना थियो। सुतेर होइन उठेरै सपना देखेको होइन।
हो नि हो।
हो नि,
अनि उसको चाहिँ पुरा भयो, मेरो अधुरो मात्र होइन मधुरो पनि भयो सपना चाहिँ वास्तवमा भन्दाखेरि। अनि मान्छे पनि अब म राम्री नै हो, राम्री होइन 100% राम्री हो।
धेरै
अब
असाध्यै राम्रो।
राम्रो।
त्यही अब राम्री भएपछि अब नायिका हुनको लागि धेरै गिद्धे नजरहरू लाए, निर्देशकहरूदेखि लिएर क्यामेराम्यानहरूदेखि गिद्धे नजर लाए। त्यही भएको कारणले मैले त्यो यात्रा छोडिदिएँ नि। तर पनि केही छैन अब होइन, अब सपना भन्ने सपनामै अब सीमित राखौँ। पुरा नयाँ साथी भेटमा ऊ सरिया भइहाल्यो, म गाउँले आम्मामा कम्ती राम्री भएको होइन, कपाल पनि के भएको यस्तै हो,
डरै लाग्यो
डढेलो लगाएको होइन। यस्तो कपाल त ब्युटी पार्लरमा पनि यति घाँटीमा काटेर ट्वाक्कै लगाएको भए ब्युटी पार्लर यस्तो राख्छन् कि राख्दैन?
हो। विग हो नि त यो पनि, विग क्या त्यस्तै।
विक सिक जान्दैन, यसमा चाहिँ जुम्रा पऱ्यो नि चिप्लेर लड्छ, कति चिल्लो न चिल्लो। हाम्रो त यस्तो हेर्नु न,
यसमा त झन् ड्रेडलक हुन लागिसकेको छ लट्टा परेर।
अब कोर्नु छैन क्या, अल्छिनी के म अब। अनि
तर साह्रै राम्रो देखेको कि यस्तो, मलाई त यस्तो यस्तो लाग्यो भने त यस्तो नराम्रो देख्छ, तिमीलाई त साह्रै राम्रो देखेछ।
त्यत्तिकै मुस्ताङको जस्तो स्याउ जस्तो यत्रो गाला कोटिरहेको त किन यस्तो? मेरो त अब सुकिगएको अब त्यो चुचे करेला जस्तो अनुहार छ र म त सजाउँछु त। तपाईँको त्यत्तिकै राम्रै छ।
Thank you darling.
नि सहरिया साथी र गाउँले साथीहरू न धेरै उठ्नु त। आमा लुगा पनि अब चेनवाला भए त तल नलाउँदा पनि हुने, माथिको काम चलाइजान्छ।
है
कस्तो राम्रो देखेको।
तिमीलाई झन् त्यो के अरे, म त अब म भन्दा पनि तिमीले यस्तो नेपाली पोसाक लाएर यसरी यसो सबैको अगाडि प्रतिनिधित्व गर्दा नेपाली चेलीको म झन् गर्वान्वित छु, एकदमै खुसी छु। अब त्यो यता यस्तो यो गर्नुभन्दा त यस्तो राम्रीमा त अनि सम्मान आउँछ त सबैलाई।
हो त नि।
कस्तो रे म नि गर्छु त्यो ऊ चाहिँ एकचोटि गर्नु न।
यस्तो टाइपको क्या,
त्यसको सङ्केत चाहिँ के मैले नबुझिहालेँ, भन्न खोजेको थिएँ तिमीले त्यो।
खै त्यो के के हो के के हो, अब एक्सप्रेसनै त्यस्तो हुन्छ।
न खुट्टा दुख्या भनेको न छाती दुख्यो भने गरेको छ। अब खुट्टा पनि देखाएको छ, गरेको छ, छाती दुखेको खुट्टा दुख्यो, म बुझिनँ।
खै कहाँ उसरी उनीहरूलाई सोध्नुपर्छ,
छोडिदिउँ यस्तो, म त जानिनँ त्यो लुङ्गीमा सुहाउँदैन पनि रहेछ गर्दा त।
त्यही भएर त यति राम्रो देखेको छ त। नि अनि बिहा पनि गर्यौ?
अनि अर्को कुरा हजुर नगर्नु त, अब नगर्ने
बिहा पनि गर्यौ? मेरो बेला भएको छैन।
के सिङ उम्रिनु पऱ्यो त बिहे गर्नलाई।
अब सही साथी भेट्नु पऱ्यो नि, तिमीले पो भेट्यौ र अनि साँच्चै तिमीले
भेटे अहिले मान्दै थिएन केटोलाई, मैले जबरजस्ती घुमाएको नि मैले पनि।
हो र?
केटोहरूले नपत्या पनि हामी पत्याउनु पर्छ, तपाईँ पत्याउनु न।
अँ
र अर्को कुरा के रे, खोइ त मेरो के जतिले झुम्के बुलाकी होइन, त्यो आमालाई सोधेको सोधे बिचारी झुम्के बुलाकी, मैले त झुन्डा राखेको छु
अँ खास त्यो भनेको साँच्चीकै यहाँ लाउने बुलाकी मागे होइन क्या, छोरा सर छोरीलाई पनि पढ्न लेख्न आफ्नो हक अधिकार देऊ, उसलाई पनि स्वाभिमान हुन देऊ, इन्डिपेन्डेन्ट हुन देऊ, साथ देऊ भनेको हो क्या। बिहा गर्न अलिकति ठुली भयो कि अलिअलि 12 कक्षा पास भयो कि उहाँ बिहा गर्नलाई हतार हुन्छ तिमीलाई जस्तै।
बाँकी कम्तीकम
होइन होइन, फेरि बाबालाई हतार होइन त, छोरीहरूलाई पनि त हतार हुन्छ नि कतिलाई।
बा आमालाई
होइन। नबुझेको कुरा अब त्यो घरेरी अब पढाइ सराइ
छोरीहरू त त्यो चुमचुमहरूलाई मात्र त्यस्तो हुन्छ
जवानीमा त बिहे गर्ने नि होइन।
होइन, जवानीमा धेरै चुमचुम भएर त्यो उत्ताउली भएर फेसबुकहरूले बिगारेको हो क्या सबै।
को चुमचुम दिपाको पनि जवानी आएको छ, चुमचुम गरे छैन। फेरि म फुल्लिनेको आमा
ए दिदीको चुमचुम पनि सकिसक्यो।
मेरो
तिम्रो त अब बिहा भएपछि सकेको नि, अब झन्
सबै थाहा छ।
तिम्रो त डोला लगाइसक्यो।
है चुमचुम सकेको मलाई थाहै भएन। भनेपछि उसँग अहिले चुमचुम रहेछ।
मसँग अलिअलि बाँकी छ।
अब छोडिदिउँ चुमचुमको कुरा।
यो वर्डै पुरै हिट होला जस्तो भइसक्यो अब यो।
चुमचुम चुमचुम यता पनि कति चुमचुम होला, कति चुमचुम सकेको छ।
आयो
अब म त जान्छु यो चुमचुमले।
हो ल जाऊ।
त्यस्तो होइन, अब गाजलले टिकी राम्रै लाग्छ भन्थ्यो अनि ल्याइदिएको, लाउने टिकी लाउने राम्रो मात्र लागेर हुन्छ।
आमा नि हो हुन्छ।
फुलन्देको आमाबाट आस्था राउतलाई टिका ग्रहण,
टिका,
त्यो हेर्नु है, चुमचुम आफ्नो ठाउँमा छ, साथीभाइको माया आफ्नो ठाउँमा छ।
टिका। क्या वाह ताले
कस्तो राम्रो
वाह कति राम्री, कति राम्री।
बेहुली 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 छिट्टै भन्यो, कति राम्री देखिँदो रहेछ। कसम पनि ऐना छैन र मात्रै म, तर फुल्ने काम पनि चमक आएको छ अनुहारमा, हेर्नु त ऐना देखिन्छ।
आहा कस्तो राम्रो हो त, तिम्रो आँखामा टल्किरहेको देखिरहेको छु मैले।
र खास मेरो केही पनि काम पनि थिएन कि, यस्तै पुरानो साथीले भेट्न आएको, लु म गएकै चमक चमक।
ल ओके ल।
आफू पनि धेरै चमक चमक नगर्नु। What is this, oh my god. ल
ल साथी है फेरि भेटौँला।
बाई दिपु।
आस्थाजी, अब नयाँ एल्बम आउँदैछ, कार्यक्रमहरू भइरहेको छ।
हजुर हजुर धेरै थोर अलिअलि।
तपाईँको जुन प्रकारको बोल्डनेस, तपाईँको जति पनि हामी अन्तर्वार्ताहरू हेर्छौँ, पत्रिकामा इन्टरभ्यूहरू आउँछ, तपाईँको स्ट्याटसहरूमा पनि तपाईँ एकदम खुलेर कसको कमेन्ट के आउँछ, कोसँग चाकरी होस्, कसलाई अलिकति बढी तारिफ गर्नुपर्छ भन्ने छैन, तपाईँ जे छ त्यही ढक्कै लेखिरहनुहुन्छ।
हजुर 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 हजुर।
भन्नुको मतलब तपाईँ कसैसँग डर पनि छैन, कसैको आश पनि छैन, कसैको भरोसा पनि केही छैन, बिन्दास।
काइन्ड कस्तो भने सही कुरालाई बोल्नलाई डराउनु हुँदैन होइन, कसैले पनि, मैले मात्र होइन सबैजनाले काहीँ पनि गलत भनौँ न, जात जाति धर्म समुदायभन्दा माथि उठेर एउटा मानवता भन्ने चिजलाई चाहिँ इम्पोर्टेन्ट दिनुपर्छ जस्तो लाग्छ होइन। त्यही कारणले गर्दाखेरि यो यहाँको उहाँको यो जात ऊ जात भन्दा पनि सबै नेपालीहरू जहाँ छन् नेपाली भाषीहरूलाई आफ्नो सोचेर माया दिनुहोस् होइन।
आहा हा हो।
र कुनै पनि सत्य जति नै लुकाउन खोजे पनि लुक्दैन, त्यही कारणले गर्दाखेरि सत्यको लागि बोलिदिनुहोस्।
फेसबुकमा पनि हामी देख्ने गर्दछौँ, उहाँको फलो गऱ्यो भनेदेखि स्ट्याटसहरू ठक्कै आइहाल्छ, यस्तो यस्तो लागेको कुरो भनिदिइहाल्ने, यो गर्ने, त्यसले गर्दा अलिकति कहीँ कतै चाहिँ गाह्रो पर्ने यताउता।
हजुर यस्तो हुनसक्छ उहाँहरूले मनमा मलाई भन्न सक्ने त त्यति आँट गर्नुहुन्न होइन, खरो स्वभावको छ, उसले जे देख्छ त्यही भन्छ भनेर। तर मैले खास भने मैले त्यस्तो गलत भनेको छु जस्तो लाग्दैन, कहीँ कतै कसै मैले अन्जानवश कसैलाई हर्ट गरेको छु भने माफ गर्नु होला होइन। र सधैँ आफ्नो लागि बोल्नुहोस्, अरूको लागि पनि बोल्नुहोस्, सकारात्मक सोच गर्नुहोस्, यति नै भन्न चाहन्छु।
आस्था राउत वास्तवमै उहाँका गीत, उहाँका प्रस्तुति र उहाँमा जुन एक प्रकारको कन्फिडेन्स छ, जुन प्रकारको आत्मविश्वास छ, जुन प्रकारको कुराकानी तपाईँले अहिले गर्नुभयो र हर मिडियामा गरिरहनु भएको छ, यसले गर्दाखेरि सबै महिलाहरू प्रभावित पनि हुन जरुरी छ, किनभनेदेखि महिला पनि अब कमजोर छैनन् होइन।
हजुर हजुर।
कुरै भएन, यहाँ हट सिटमा देख्दैनौ?
आज एकदमै हट सिटमा बसेर महिला हेर्नुहोस् त, त्यस्तै।
र स्पेसली म यस्तोमा हुनुमा मेरो आमा सावित्री राउतकै then हो। मेरो आमा त्यति स्ट्रङ नभइदिएको भए, मलाई यतिको साथ नदिएको भए आज म यो स्थानमा हुँदिनँ थिएँ। एउटा बोल्ड नेपाली छोरी, एउटा भनौँ न हजुरको एउटा चेली भनेर यसरी उभिन सक्दिनँ थिएँ। यो कन्फिडेन्स सबै मेरो आमाकै बदौलत हो। लाइफमा फ्यामिलीभन्दा इम्पोर्टेन्ट केही छैन।
वाह,
बाहिर बाहिर साथीभाइ बनाएर केही हुँदैन कि यदि तपाईँहरूको घरमै खुसी छैन, घरमै एउटा समझदारी अन्डरस्ट्यान्डिङ छैन भने बाहिर खुसी खोजेर के पनि पाइँदैन होइन।
वाह, मैले चाहिँ एकचोटि अनुरोध गरेको थिएँ, ठ्याक्कै अनुरोधलाई स्वीकार गरेर तपाईँ आरती स्पेक्ट्रा मन्दिरको कमेडी क्लबमा आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, रमाइलो गर्नुभयो। हामीले त एकदम रमाइलो गऱ्यौँ, तपाईँलाई पनि रमाइलो भयो?
एकदम एकदम। मलाई त खास भन्यो भने यो इन्टरभ्यू जस्तो पनि लागिरहेको छैन, सबैजना फ्यामिली बसेर हेरिरहेछौँ, गफ गरिरहेछौँ जस्तो फिल भयो। Thank you यो अपर्च्युनिटी दिनुभएकोमा है। मन्दिर क्लबको सम्पूर्ण युनिट, कमेडी क्लबको युनिटलाई धन्यवाद। I am so overwhelmed, thank you so much, my pleasure.
Thank you very much, नमस्ते।
हस्।
ओके आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि तपाईँहरूलाई आजको कार्यक्रम पनि एकदम राम्रो लाग्यो होला। मनोरञ्जन सँगसँगै केही सन्देशहरू पनि छन्। यस्तै यस्तै रमाइलो रमाइलो कार्यक्रम लिएर हामी आउने गर्दछौँ। आजको लागि कार्यक्रमको करिब करिब समय सकिसकेको छ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। रमाइलोसँग बस्नुहोला, खुसीसँग बस्नुहोला। अहिले आस्थाले भने जस्तै आफ्नो घर परिवार सबभन्दा राम्रो बनाउनुहोस् र घर परिवारमा सबैभन्दा सुखी हुनुहोस्, खुसी हुनुहोस्, अनि बाहिर संसार आफै खुसी हुन्छ, होइन त अध्यक्षज्यू? ओके, नमस्ते, शुभरात्रि।